मकालु टेलिभिजन तथा अन्य माध्यमहरूबाट प्रत्यक्ष रूपमा हेरेर बस्नुभएका विद्यार्थी भाइबहिनीहरू तथा अन्य दर्शकवृन्दहरूलाई म विज्ञान शिक्षक सनम खड्का हार्दिक स्वागत गर्दछु। विद्यार्थी भाइबहिनीहरू, हामीले अस्तिको क्लासमा, आजभन्दा 2 दिन अगाडिको क्लासमा हिट भन्ने च्याप्टर अर्थात् ताप भन्ने च्याप्टर पढिरहेका थियौँ। त्यस अन्तर्गत हामीले त्यसको डेफिनेसन, परिभाषाहरू, ताप भनेको के हो है, त्यसका सोर्सहरू, हिटको सोर्सहरू, त्यसको बारेमा पढिसकेका छौँ, अध्ययन गरिसकेका छौँ। र मैले एउटा इम्पोर्टेन्ट कुरो भनेको थिएँ, एउटा क्यारेक्टरिस्टिक्स भनेको थिएँ, एउटा हिटको एउटा क्यारेक्टर प्रपर्टिज भनौँ। हिट जहिले पनि धेरै तातोबाट थोरै तातोतिर प्रसारण हुन्छ, ट्रान्सफर हुन्छ। Heat always flows from higher temperature, धेरै तातोबाट थोरै तातो लोवर टेम्परेचरतिर फ्लो हुँदो रहेछ। यो एउटा हिटको प्रपर्टी हो। अब मैले त्यतिखेर भनिरहँदाखेरि हिट ट्रान्सफर हुँदो रहेछ त्यो कुरो थाहा भयो है। हायर टेम्परेचरबाट लोवर टेम्परेचरतिर हिट ट्रान्सफर हुँदो रहेछ थाहा भयो भनेपछि त्यहाँनिर हिट त ट्रान्सफर हुने रहेछ नि त। अब हिट ट्रान्सफर हुने मेथडहरू, वेहरू, मोडहरू कतिवटा छन् त, कतिवटा तरिकाले हिट ट्रान्सफर हुन्छ, आज हामी त्यही डिस्कसन गर्छौँ। ट्रान्समिसन अफ हिट यानि कि तापको प्रसारण, ताप हिट ट्रान्सफर हुन्छ थाहा भयो हामीलाई, हायर टेम्परेचरबाट लोवर टेम्परेचरतिर प्रसारण हुन्छ हामीलाई थाहा भयो। तर हाम्रो जस्तो म्याटरहरू त सोलिड, लिक्विड, ग्यास तिनवटा छन् स्टेट अफ म्याटर है। अनि सोलिड, लिक्विड, ग्यास तिनवटैमा एउटै तरिकाले ताप प्रसारण हुन्छ त, हिट ट्रान्सफर हुन्छ त? सोचौँ त अलिकति। सोलिड, लिक्विड, ग्यास तिनवटा म्याटर छन् हामीसँग, अनि तिनवटै म्याटरमा एउटै तरिकाले हिट ट्रान्सफर हुन्छ होला त? अभियसली हुँदैन, किनभने तिनीहरूको बनावट नै फरक फरक हुन्छ, अलग अलग हुन्छ, डिफ्रेन्ट हुन्छ। कस्तो बनावट भन्न खोजेको भन्दा तिनीहरूको एटमहरू कसरी एरेन्ज भएर बसेको हुन्छ, एरेन्जमेन्ट अफ एटम चाहिँ अलग अलग हुन्छ, फरक हुन्छ। अब कन्फ्युज, एटम के हो फेरि? सरले एटम भन्नुभयो, एटम भनेकै थाहा छैन। सुन्ने, एटम जस्तो एटमको कुरो गर्नुभन्दा अगाडि मैले अलिकति यहाँ तिमीहरूलाई ध्यान आकर्षण गर्नलाई, जस्तो यो सोलिड हो, सोलिडमा सोलिड वस्तुमा म्याटरमा चाहिँ के हुन्छ भने एटमहरू एकदमै क्लोज र कम्प्याक्ट तरिकाले खाँदिएर बसेका हुन्छन्। तिनीहरू मुभ गर्न सक्ने अवस्थामा हुँदैनन्, यहाँदेखि त्यहाँ, यहाँदेखि यहाँ मुभ गर्न सक्ने अवस्था हुँदैनन्, एकदमै टाइटली खाँदिएर बसेका हुन्छन् है। यो तिमीहरूको एटमहरू एकदमै यसरी टाइटली बसेका हुन्छन्। अब यो एटम भनेको चाहिँ के हो? यहाँ मैले यसरी ड्र गर्दाखेरि टाइटली जस्तो देखिएन, तर एकदमै टाइटली बसेका हुन्छन् है। ल, यो मैले सोलिडको एटमहरू कसरी एरेन्ज भएर बसेको हुन्छ भनेर मैले देखाएँ। मैले केमिस्ट्री पढाइराखेको छुइनँ है, तिमीहरूलाई सम्झिने, म्याटर पढाइरहेको छैन, हिटमै पनि यो टपिकहरू, यो कुरा आउँछ, यो टपिक आउँछ। यो चाहिँ मेरो एटम भयो क्या, एटम भयो, ल एटम भयो सोलिडको है, यो सोलिडको, लिक्विडको भनेको छैन। सोलिडमा चाहिँ यसरी एकदमै खाँदिएर बसेको हुन्छ, यहाँनिर स्पेस एकदम कम हुन्छ, स्पेस हुँदैन, स्पेस नभएपछि हल्लिन सक्दैन। जस्तो मसँग अहिले स्पेस छ नि त, म उताबाट हिँड्न पनि सक्छु, यता पनि आउन सक्छु, उता पनि जान सक्छु, तर यही प्लेसमा एकदमै धेरै मान्छे यहीँबाट यहीँ मेरोमा एकदम टाँसिने गरी मान्छे सबैतिर चारैतिर बस्यो भने म मुभ गर्न सक्छु त? सक्दिनँ नि त। अब म अहिले फ्री छु नि त, फ्री भएपछि म यता पनि हिँड्न सक्छु, उता पनि आउन सक्छु होइन। अब यहाँनिर सबैतिर मेरो वरिपरि मान्छे नै मान्छे राखिदियो भने त म हिँड्न सक्दिनँ, मुभ गर्न सक्दिनँ। भनेपछि यो के हो त भन्दाखेरि यदि सबैतिर मान्छे नै मान्छे राखिदियो भने, मान्छे भन्नुको अर्थ एटमहरू, सबैतिर यसरी एटमहरू खाँदिएर बस्यो भने म मुभ गर्न सक्दिनँ। सोलिडमा पनि त्यही हुन्छ, एटमहरू एकदमै कम्प्याक्ट, एकदम खाँदिएर बसेको कारणले गर्दा यो एटमहरू जुन छ नि एक ठाउँबाट अर्को ठाउँ मुभ गर्न सक्दैनन्। अब के हो त एटम भनेको भन्दा, एटम भनेको कुनै पनि म्याटर, चाहे त्यो सोलिड होस्, लिक्विड होस्, चाहे ग्यास होस्, कुनै पनि म्याटर चाहिँ एकदमै स्मलेस्ट युनिटबाट बनाएको हुन्छ, त्यसलाई हामी एटम भन्छौँ। जस्तो लिभिङ बिङ्सको सबैभन्दा स्मलेस्ट युनिट सेल हो नि, पढाएको थियो नि, लिभिङ बिङ्सको सबैभन्दा स्मलेस्ट युनिट, लिभिङ बिङ्स केले बनेको हो त, सबैभन्दा स्मलेस्ट के हो त भन्दा सेल हो भने कुनै पनि म्याटर, सोलिड, लिक्विड, ग्यास, कुनै पनि म्याटरको सबैभन्दा स्मलेस्ट युनिट भनेको एटम हो।
अब मैले यसलाई एउटा इक्जाम्पल दिएर भन्न चाहेँ, जस्तो कुनै एउटा म्याटर लियो, जस्तो यसलाई नै, यो मार्करलाई नै काट्दै जाऊ, कट गर्दै जाऊ, कट गर्दै जाने जाने सानोभन्दा सानो टुक्रा बनाउँदै जाने, काट्दै जाने, टुक्रा बनाउँदै जाने, टुक्रा बनाउँदै जाने, र यतिन्जेलसम्म टुक्रा पार्ने कि अब त्यो भन्दा सानो टुक्रा बनाउनै सकिँदैन। यसलाई टुक्रा बनाउँदै काट्दै जाँदा काट्दै जाँदा टुक्रा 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 बनाउँदै जाँदा यस्तो सानोसम्म टुक्रा बनाउने, यति सानोसम्म बनाउने कि अब चाहिँ त्योभन्दा उता टुक्रा बनाउनै सकिँदैन, अब त्यसलाई काट्नै सकिँदैन। त्यो चाहिँ एटम हो। र बाँकी लास्टमा जुन रहन्छ नि सबैभन्दा सानो, अब चाहिँ त्यसलाई काट्न सकिँदैन, अब यति नै हो, योभन्दा उता काट्नै सकिँदैन यसलाई भन्ने जस्तो लाग्छ भने त्यो सबैभन्दा सानो युनिट नै के हो भन्दा एटम हो। एटमको अर्थ नै नानी हो, यहाँ सुन्ने, एटमको अर्थ भनेको नि, एटमको मिनिङ भनेकै इन्डिभिजुअल हो। इन्डिभिजिबल मतलब डिभाइडै गर्न नसक्ने, indivisible which can not be divided into further particles. अरू कुनै पार्टिकलहरूमा यसलाई, अरू कुनै टुक्रा टुक्रीमा यसलाई डिभाइडै गर्न सकिँदैन। एटम भनेको इन्डिभिजिबल हो, यसलाई डिभाइड गर्न सकिँदैन भनेको। सबैको आफ्नै नाम हुन्छ नि त, होइन, नामको अर्थ हुन्छ नि त। एटमको अर्थ के रहेछ त भन्दा इन्डिभिजिबल, यसलाई फर्दर डिभाइड गर्न सकिँदैन भनेको, अब यसलाई टुक्रा बनाउनै सकिँदैन क्या। अन्तिम भनेको त्यही हो, एटम भन्दा उता त्यसलाई काट्न सकिँदैन, टुक्रा बनाउन सकिँदैन। सबैभन्दा स्मलेस्ट युनिट के हुँदो रहेछ? एटम। त्यही टुक्राहरू जोडेर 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 के बन्दो रहेछ? फेरि यही मार्करै बन्दो रहेछ, होइन त? यसलाई टुक्राउँदै टुक्राउँदै जाँदा एटम बनाऊ, त्यो एटमलाई फेरि जोड्दै जोड्दै गयो भने के बन्दो रहेछ? एउटा सोलिड बन्दो रहेछ, यानि कि मार्कर बन्दो रहेछ। हेर्ने त, भनेपछि सबै म्याटरहरूको सबैभन्दा स्मलेस्ट युनिट के रहेछ? एटम रहेछ, एटम है। अब यहाँ हेर्ने त, यो सोलिडमा चाहिँ एटमहरू एकदमै कम्प्याक्ट भएर बसेको हुन्छ है। एकदमै कम्प्याक्ट भएर बसेपछि यहाँ सुन्ने, हिट कसरी ट्रान्सफर हुन्छ भन्दा, हिट ट्रान्सफर हुनु, हिट जेनेरेट हुनु कसरी हुन्छ भन्दाखेरि त जब हामी यो सोलिडलाई, लिक्विडलाई वा ग्यासलाई, कुनै पनि म्याटरलाई हिट गर्छौँ, तताउँछौँ, त्यतिखेर के हुन्छ भन्दा यहाँ भित्रको एटमहरू चाहिँ भाइब्रेसन हुन थाल्छ, भाइब्रेसन हुन्छ, मोसनमा आउँछ, भाइब्रेसन हुनुको हल्लिन थाल्छ, हल्लिन थाल्छ। तर सोलिडमा चाहिँ हल्लेर यताउति जाँदैन, सोलिडमा चाहिँ त्यहीँ बसिरहन्छ, किनभने यति धेरै त्यहाँनिर कम्प्याक्ट हुन्छ, अरू एटमहरू छेउछाउतिर यति धेरै टाँसिएका हुन्छन् कि त्यो हल्लिन सकेको हुँदैन। तर भाइब्रेसन यसरी भाइब्रेसन हुन्छ। जस्तो मेरो वरिपरि मान्छे बस्दाखेरि म हल्लिन पो सक्दिनँ त, तर बोल्न सक्दिनँ, बोल्न त सक्छु नि त, हो, भाइब्रेसन चाहिँ हुन्छ। यो दायाँ बायाँ नकुदे पनि एटमहरू भाइब्रेसन चाहिँ हुन्छ। र कुनै पनि चिज मोसनमा आउँदाखेरि के हुन्छ? हिट प्रड्युस गर्छ त्यसले। ध्यान दिने, कुनै पनि चिज भाइब्रेसनमा आयो भने वा मोसनमा आयो भने त्यसले हातलाई मैले यसरी रब गरेँ, बिस्तारै गरेँ, कस्तो फिल गरेँ? आफै गर्दै गर है, कतिको हिट, अलिअलि तातो त भयो नि त, अब जोडले गरेँ, अहिलेको भन्दा बढी तातो भयो, हो कि होइन? बिस्तारै गरेँ, बिस्तारै गर्दा अलिअलि तातो भयो। अब स्पिड बढाउँदै जान्छु, तातो पनि बढ्दै जान्छ, बढ्दै जान्छ, बढ्दै जान्छ, बढ्दै जान्छ, हो। यो अर्थमा किन त्यस्तो भयो? यसको अर्थ अघि चाहिँ मेरो दुईटा जुन हात थियो त्यसको मोसन एकदम बिस्तारै स्लो थियो, बिस्तारै मैले त्यसलाई मुभ गराएको थिएँ नि त। अब के भयो भन्दा अब मैले यसलाई बढाउँदै जाँदा यसको स्पिड बढ्दै गयो र यो मोसनमा अलिक छिटो छिटो फास्ट, यसको मोसन फास्ट हुँदै गयो। मैले भने जस्तै यदि मोसन बढाउँदाखेरि स्पिड मोसनहरू बढ्ने हो भने भाइब्रेसन बढ्दाखेरि के हुन्छ? हिट बढी प्रड्युस हुन्छ। र हामीले कुनै पनि सोलिडलाई तताउँदाखेरि यसमा भएको एटमहरू बढी भाइब्रेट हुन्छन् र जति धेरै भाइब्रेट भयो, जति धेरै मोसनमा आयो, त्यति बढी हिट प्रड्युस गर्दो रहेछ। एकदम नबिर्सिने, एटम भनेको इन्डिभिजिबल, त्यसलाई अब फर्दर अरू पार्टमा टुक्राउन सकिँदैन है त। अब मैले अहिले भर्खर भने कुनै पनि म्याटरभित्र भएको एटमहरू मोसनमा आउँदा हिट प्रड्युस हुन्छ, त्यो मोसनमा ल्याउने काम हिटले नै गर्ने हो। अब ट्रान्समिसन अफ हिट भनेको चाहिँ के रहेछ त भन्दा हिट कुनै एउटा पोइन्टबाट, ट्रान्समिसनको अर्थ के हो यसलाई सम्झिनु, यो ट्रान्समिसन भनेको के हो? ट्रान्समिसन भनेको के हो? ट्रान्सफर हुनु। ट्रान्सफर हुनु भनेको एउटा ठाउँबाट अर्को ठाउँमा पुग्नु होइन त। ट्रान्समिसन भनेको के रहेछ? ट्रान्सफर हुनु। ट्रान्सफर भनेको के हो त? एउटा ठाउँबाट अर्को ठाउँमा के गर्नु? पुग्नु। अब के पुग्छ त भन्दा यहाँ हेर्ने, ट्रान्समिसन हुन्छ, ट्रान्समिसन हुन्छ थाहा छ, तर के चाहिँ ट्रान्समिसन हुन्छ? टपिक नै क्लियर छ, हिट चाहिँ ट्रान्समिसन हुन्छ। कति सजिलो क्या, बुझ्न एकदमै सजिलो।
टपिक मात्रलाई यसो ध्यान दिएर हेर्ने हो भने त त्यहीँबाट बुझिँदो रहेछ। ट्रान्समिसन भनेको ट्रान्सफर हुनु, ट्रान्सफर हुनु भनेको एउटा पोइन्टबाट अर्को पोइन्टमा पुग्नु। अनि ट्रान्समिसन चाहिँ के हुन्छ, ट्रान्सफर चाहिँ के हुन्छ त भन्दा अफ हिट, हिट चाहिँ ट्रान्सफर हुँदो रहेछ। कति सजिलो हेर्ने त, हिट एउटा पोइन्टबाट अर्को पोइन्टमा ट्रान्सफर हुने प्रोसेसलाई हामी के भन्छौँ? ट्रान्समिसन अफ हिट भन्छौँ। बुझ्यो? ए भनेपछि के रहेछ ट्रान्समिसन अफ हिट भनेको? The process of transferring the heat, the process of transferring the heat from one point to the another point. ए भनेपछि यसलाई के भनिँदो रहेछ? Transmission of heat. मैले अहिले भर्खर भने नि त, ट्रान्समिसन भनेको ट्रान्सफर हुनु, ट्रान्सफरिङ हुनु है। ट्रान्सफरिङ हुनु कहाँबाट भन्दा एउटा पोइन्टबाट अर्को पोइन्टमा ट्रान्सफरिङ हुनु। के ट्रान्सफरिङ हुनु? हेर त, ट्रान्सफरिङ त के हुनु पर्यो? हिट हुनु पर्यो। The process of transferring the heat, heat चाहिँ ट्रान्सफर भइराख्ने, हिट ट्रान्सफर हुने प्रोसेस एउटा पोइन्टबाट अर्को पोइन्टमा, यसलाई हामी के भन्छौँ? ट्रान्समिसन अफ हिट भन्छौँ। अब मैले अहिले अघि भर्खर भने जस्तो सोलिड, लिक्विड, ग्यास तिनवटा म्याटर हुन्छ भने तिनवटैमा ट्रान्समिसन अफ हिट एउटै तरिकाले हुन्छ होला त? अभियसली हुँदैन, किनभने तिनीहरूको एटमको स्ट्रक्चर फरक हुन्छ। जस्तो सोलिडमा एकदमै धेरै खाँदिएर बसेको हुन्छ भने लिक्विडमा अलिकति कम खाँदिने हुन्छ, ग्यासमा त्योभन्दा कम खाँदिएको हुन्छ है। जस्तो मैले अघि भर्खर सोलिडको जुन बनाएँ, यो एटम सोलिडको जुन बनाएँ, यो सोलिडको ल यो एकदमै खाँदिएर बनाएँ मैले, यो सोलिडको मैले एटमहरू यसरी बसेको हुन्छ भनेर बनाएँ। ल एकदम खाँदिएर बसायो भने बनायो भने अब यो लिक्विडको चाहिँ के हुन्छ, यो लिक्विडमा चाहिँ अलिक कम खाँदिने हुन्छ, ए अलिकति कम खाँदियो। अब ग्यासमा के हुने भयो? ग्यासमा झन् कम हुने भयो, टाढा टाढा हुने भयो। ए यसरी सबैभन्दा बढी खाँदिने भनेको सोलिडमा, अलिकति कम खाँदिने, अलिकति स्पेस बढी हुने, एटम एटम बिचको स्पेस यहाँ हेर्ने, एटम एटम बिचको स्पेस यहाँ एकदमै कम हुन्छ, यहाँ दुईवटा एटमहरू बिचको स्पेस धेरै हुन्छ, त्योभन्दा पनि धेरै यहाँनिर हुन्छ दुईवटा एटम बिचको स्पेस। भनेपछि एटम एटमहरू बिचको स्पेस सबैभन्दा बढी ग्यासमा हुन्छ अनि लिक्विडमा एकदमै कम सोलिडमा। भनेपछि एटमहरूको एरेन्जमेन्ट नै यहाँनिर फरक छ भने यिनीहरूमा हुने ट्रान्समिसन अफ हिट पनि फरक हुन्छ। अब हेर्ने, हामीसँग तिनवटा मेथड छन्, हिट ट्रान्समिसन हुने तिनवटा मेथडहरू छन् है। There are three methods of transmission of heat, तिनवटा मेथडहरू छन्। They are के के हो भन्दा यहाँ हेर्ने, एउटा भनेको कन्डक्सन, म तिनवटै अहिले भन्दिनँ, वान बाई वान डिल गर्दै जाउँ है हामी। कन्डक्सन फर्स्ट मेथड भनेको कन्डक्सन हो। ट्रान्समिसन अफ हिट हुने तिनवटा मेथडहरू छन्, त्यसमध्ये फर्स्टमा आउँछ कन्डक्सन, त्यस पछाडि आउँछ कन्भेक्सन अनि रेडिएसन आउँछ। हामी फर्स्टमा कन्डक्सन पढ्छौँ। ट्रान्समिसन अफ हिट हुने तिनवटा वे मोड्सहरू छन्। There are three modes of transmission of heat, they are conduction, convection and radiation. अब हामी अहिले चाहिँ कन्डक्सनको बारेमा पढ्छौँ। कन्डक्सन भनेको के हो भन्दा जेनरली कन्डक्सन भनेको चाहिँ सोलिडमा हुन्छ है। ट्रान्समिसन अफ हिट चाहिँ सोलिडमा हुन्छ, केबाट भन्दा कन्डक्सनबाट हुन्छ। किनभने सोलिडमा अघि भर्खर भने एरेन्जमेन्ट, एटमको एरेन्जमेन्ट एकदमै टाइटली कम्प्याक्ट भएर बसेको हुन्छ। त्यही भएर कन्डक्सन अफ हिट भनेको के रहेछ भन्दा सोलिडमा हुने ट्रान्समिसन अफ हिट हो। अब सोलिडमा कसरी हुन्छ त भन्दा पहिले डिफिनेसन हेरौँ यसको कसरी हुन्छ। जस्तो कन्डक्सन भनेको के भन्दा यो पनि एउटा टाइप हो, ट्रान्समिसन अफ हिटको एउटा टाइप हो है, सम्झिने, ट्रान्समिसन अफ हिटको एउटा टाइप हो। The conduction is, conduction भनौँ न, conduction is Defined as the transmission of heat, transmission of heat. यो पनि एउटा ट्रान्समिसन अफ हिट नै हो, तर यसमा के हुन्छ भन्दा in which heat is transferred from one point to another point without actual movement of molecules. ल, molecules भनेर भने मैले तिमीहरूले एटम भन्दा पनि फरक पर्दैन, किनभने एटम सबैभन्दा स्मलेस्ट युनिट हो, त्यही एटमहरू मिलेर मोलिक्युल बनाए हुन्छ। त्यो एटमहरू मिलेर नै के बनाए हुन्छ? मोलिक्युल बनाए हुन्छ। फेरि झुक्यो होला, सर एटम थियो यहाँ मोलिक्युल छ, नझुकिने, एउटै हो, खालि अलिकति के भने एटमहरू नै मिलेर चाहिँ मोलिक्युल बन्छ। जस्तो एउटा बेस्ट एक्जाम्पल दिन्छु यिनीहरू, जस्तो मैले यहाँ एउटा प्याराग्राफ लेखेको छु है, एउटा सानो प्याराग्राफ लेखेको छु कन्डक्सनको डिफिनेसन। यहाँ हेर्नु, यो प्याराग्राफहरू, यो जुन सेन्टेन्स छ, प्याराग्राफ नभने यसलाई सेन्टेन्स भनौँ, यो सेन्टेन्स भनेको एउटा स्मल युनिटहरू मिलेर बनाएको छ, त्यसलाई हामी वर्ड भन्छौँ। प्रत्येक सेन्टेन्स होइन एउटा वर्डहरू मिलेर बनाएको छ नि त होइन। ए कन्डक्सन एउटा वर्ड भयो, इज अर्को वर्ड, डिफाइन्ड अर्को वर्ड हो कि होइन। यो भनेको तिम्रो जुन सेन्टेन्स छ, यो सेन्टेन्स चाहिँ म्याटर भयो, र सेन्टेन्स केले बनेको छ भन्दा स्मल युनिट जसलाई हामी वर्ड भन्छौँ, यो वर्ड चाहिँ तिम्रो मोलिक्युल भयो, मोलिक्युल भयो यो वर्ड भनेको चाहिँ। र यो प्रत्येक वर्ड एउटा स्मलेस्ट युनिटहरू मिलेर बनाएको छ, लेटरहरू मिलेर बनाएको छ छैन। यो यहाँ हेर्नु त, यो छ नि यहाँ DENI डिफाइनमा छ नि, DEFINED छ नि जुन लेटर, यो लेटरहरूलाई चाहिँ हामी के भन्छौँ? एटम भन्छौँ क्या। यो सेन्टेन्स स्मल युनिटले बनाएको छ जसलाई हामी वर्ड भन्छौँ, त्यो वर्ड भनेको मोलिक्युल हो, र त्यो मोलिक्युल पनि धेरैवटा लेटरहरू मिलेर बनाएको छ, डिफ्रेन्ट टाइपको लेटरहरू मिलेर बनेको छ। भनेपछि त्यो लेटर भनेको चाहिँ के हो? एटम हो। भनेपछि यसरी बुझ्ने, एटमहरू मिलेर नै के बन्दो रहेछ? मोलिक्युल बन्दो रहेछ। एटम भनेको लेटर, लेटरहरू मिलेर के बन्दो रहेछ? मोलिक्युल बन्दो रहेछ, यानि कि वर्ड बन्दो रहेछ। अनि यो वर्डहरू मिलेर के बन्दो रहेछ? एउटा सेन्टेन्स बन्दो रहेछ। भनेपछि सेन्टेन्सको लागि सबैभन्दा स्मलेस्ट युनिट पनि के हुँदो रहेछ? एटम नै हुँदो रहेछ। त्यही भएर यहाँ मोलिक्युल लेखे पनि एटम लेखे पनि फरक पर्दैन। जस्तो मैले भने मेरो बडी टिस्युहरू मिलेर बनेको छ, मैले केही गलत भने त भनिनँ। सर सेल भन्छौ, सेलकै ग्रुपलाई त टिस्यु भन्छ होइन र? सेलहरू मिलेर नै टिस्यु बन्ने हो नि त। भनेपछि मेरो बडी टिस्यु मिलेर बनेको छ भन्न पाएँ नि त मैले। अनि यहाँले त यो पुरै सेन्टेन्स लेटर मिलेर बनेको छ, त्यसो भन्दा अलिक असहज होला। हुन त लेटर मिलेरै बनेको छ, तर लेटर भन्दा पनि सेन्टेन्स वर्ड मिलेर बनेको छ भन्न सजिलो हुन्छ नि त। यो सबै सेन्टेन्सहरू वर्डहरू मिलेर बनेको छ है भन्न सकियो। त्यो वर्डलाई चाहिँ के भनिँदो रहेछ त? मोलिक्युल भन्न सकियो। अनि त्यो प्रत्येक वर्ड चाहिँ एउटा एउटा लेटरहरू मिलेर बनेको छ, त्यसलाई हामी के भनियो? एटम। ल यसरी कुरो बुझ्यो। कन्डक्सन भनेको एउटा ट्रान्समिसन अफ हिट नै हो, सम्झिने। सोलिडमा हुन्छ है यो कन्डक्सन, जहिले पनि सोलिड म्याटरमा मात्रै हुन्छ। कन्डक्सन अफ हिट भनेको एउटा ट्रान्समिसन अफ हिट नै हो, in which there is a transfer of heat from one point to another point. यहाँनिर कुरा आउँछ विदाउट एक्चुअल मुभमेन्ट भनेर आउँछ। त्यहाँभित्र भएको जुन एटमहरू मोलिक्युलहरू थियो नि, अघिको सोलिडभित्र जुन एटम मोलिक्युल हुन्थ्यो नि, त्यो एटम र मोलिक्युलहरू चाहिँ without actual movement, actual movement हुँदैन। तिमीहरूले अघि नै देख्यौ एटमहरू कस्तो टाइट भएर बसेको हुन्छ। अब एटमहरू यस्तो टाइट भएर बसेको हुन्छ कि तिनीहरू मुभमेन्ट हुनै पाउँदैन। त्यो त त्यसै पनि फिगर हेरेर पनि भन्यौ नि त तिमीहरूले। यहाँ हेर्नु त विदाउट एक्चुअल, सर कहाँ हुन्छ त्यो एक्चुअल मुभमेन्ट? एटमहरू यस्तो खाँदेर बसेको हुन्छ, त्यहाँ मुभमेन्ट हुनै पाउँदैन। हो त्यही हो, एटमहरू एकदमै टाइटली कम्प्याक्ट भएर बसेको कारणले गर्दा तिनीहरू मुभ हुन पाउँदैन, एक्चुअल मुभमेन्ट हुँदैन। जस्तो एउटा इक्जाम्पल दिउँ, यिनीहरूमा के हुँदैन अरे? एक्चुअल मुभमेन्ट हुँदैन। हिट ट्रान्सफर हुन्छ, एउटा पोइन्टबाट अर्को पोइन्टमा हिट ट्रान्सफर हुन्छ, तर एक्चुअल मुभमेन्ट भने हुँदैन। जस्तै एउटा इक्जाम्पल दिएँ है त, एक्चुअल मुभमेन्ट हुँदैन भन्न खोजेको।
यो तिमीहरूको क्लासरुम भयो मानिलिउँ है त। यो क्लासरुममा यो एउटा डेस्क, यो अर्को डेस्क, यो अर्को डेस्क, यस्तो छ। यहाँ एकजना म्याडम हुनुहुन्छ, सर म्याडम जो भन है। यसरी स्टुडेन्टहरू एरेन्ज भएर बसेका छन् यहाँनिर। यहाँ स्टुडेन्टहरू छन्, यो स्टुडेन्टहरू छन् है, ध्यान दिएर हेर्ने। यो एउटा क्लासरुम भयो, यो तिमीहरूको डेस्कहरू भयो, यहाँनिर स्टुडेन्टहरू बसेका छन्। अनि यहाँ एकजना सरले यो फर्स्ट डेस्कमा बस्ने एउटा मान्छेलाई के भन्नुभयो भने, बाबु यो बुक चाहिँ यो पछाडिको विद्यार्थीलाई दे भन्नुभयो, यो बुक यो पछाडिको विद्यार्थीलाई दे भन्नुभयो। अब उसले के गर्छ भने यहाँ ऊ आफै उठेर जाँदैन। हामीसँग यसले यो बुक यहाँ पुर्याउने तिनवटा तरिका छ। कि त यो आफै उठेर यता गएर दिन्छ, होइन भने यहीँबाट फ्यालिदिन्छ, होइन भने के गर्छ यसले भन्दा यो आफै उठेर जाँदैन। हामीले के भन्यो, विथआउट एक्चुअल मुभमेन्ट भन्यौँ नि त, एक्चुअल मुभमेन्ट हुँदैन, मतलब यो आफै उठेर जाँदैन। यसले के गर्छ, यो आफूसँग भएको बुक यसलाई दिन्छ, यसलाई के गरिदिन्छ, ट्रान्सफर गरिदिन्छ, दिन्छ त्यसलाई। अनि यसले कसलाई दिन्छ, फेरि अर्कोलाई दिन्छ, पछाडि आफूसँग नजिक भएको साथीलाई दिन्छ, फेरि यसले कसलाई दिन्छ, यसलाई दिन्छ। यो आफै उठेर गयो त विद्यार्थी गएन नि त, यसरी बसिरहेको थियो, सरले दिनुभयो, मैले यता पछाडि दिएँ, म उठेर त गइनँ नि त त्यसलाई, अनि त्यसले फेरि अर्को विद्यार्थीलाई दियो, त्यसले फेरि अर्को साथीलाई दियो। यसरी के हुँदै गयो भन्दा सरले प्रोभाइड गर्नुभएको बुक यसले यसलाई ट्रान्सफर गर्यो, यसले यसलाई ट्रान्सफर गर्यो, यसले यसलाई ट्रान्सफर गर्यो। यहाँनिर विद्यार्थीहरूको मुभमेन्ट भएन। यसरी विद्यार्थीहरूको मुभमेन्ट नहुनु भनेको यहाँ त एक्चुअल मुभमेन्ट भएन नि त, यसलाई कन्डक्सन भनिन्छ। अब सम्झिने, टिचरले दिनुभएको जुन बुक थियो नि, त्यो बुक भनेको हिट हो। यसरी बुझ्ने, टिचरले अगाडिको डेस्कमा हिट लाउनु भयो होइन, अगाडिको डेस्कमा आगो बाल्नुभयो, हिट दिनुभयो, तर पछाडिसम्म हिट कसरी पुग्यो भन्दा यसरी पुग्दो रहेछ है। अगाडि टिचरले हिट दिँदाखेरि यसले हिट पाए पछाडि यसले आफ्नो नजिकै भएको अर्को एटमलाई के गर्दो रहेछ, हिट ट्रान्सफर गर्दो रहेछ। अनि फेरि यो यसले हिट पाइसके पछाडि यसले आफूसँग भएको अर्को एटमलाई के गर्दो रहेछ, हिट दिँदो रहेछ। अनि यसले फेरि आफ्नो हिट पाएपछि अर्को एटमलाई के गर्दो रहेछ, हिट प्रोभाइड गर्दो रहेछ। यसरी हिट प्रोभाइड गर्दै जाँदा लास्ट फाइनल्ली हामीले यता हिट दिँदा पनि पछाडिसम्म हिट के हुँदो रहेछ, ट्रान्सफर हुँदो रहेछ। तर यहाँनिर एटमको मोलिक्युलको मुभमेन्ट भने भएन, हो कि होइन? जस्तो यो रडलाई मैले, यो आइरन रडलाई मैले तताएँ भने मैले एक यहाँनिर हिट प्रोभाइड गरेँ, यहाँनिर आगो बाल्दिएँ अरे, हिट प्रोभाइड गरिदिएँ भने हेर्ने त यो यहाँ यो ठाउँमा भएको जुन एटमहरू मोलिक्युलहरू थियो यसले के गर्छ भन्दा, यसले के गर्छ भने यो ठाउँमा हिट अहिले त यहाँ त के छ, यहाँनिर हट हुने भयो, अनि यहाँ त अहिले के छ, कोल्ड नै छ, किनभने हामीले यता त आगो बालेको छैनौँ, यता त कोल्डै छ। अब के हुन्छ भने एकछिन पछाडि यहाँ त तातो हुन्छ नि त, सबैलाई थाहा छ। एउटा आइरन रडलाई मैले यहाँ बालेँ भने एकछिनपछि यहाँ तातो हुन्छ, किन तातो हुन्छ त्यो पनि थाहा छ। हिट अलवेज फ्लोज फ्रम धेरै तातोबाट higher temperature to the lower temperature, धेरै तातोबाट थोरै तातोतिर के हुन्छ, हिट फ्लो हुन्छ। भनेपछि यहाँनिर जुन एटमहरू छ यसरी एरेन्ज भएर बसेको, अब के हुन्छ, यो एटमहरू एरेन्ज भएर बस्दाखेरि यसले हिट पाएपछि यसले यसलाई ट्रान्सफर गरिदिन्छ, यसले यसलाई ट्रान्सफर गर्छ, यसले यसलाई ट्रान्सफर गर्छ, तर एक्चुअल मुभमेन्ट भने हुँदैन। किन हुँदैन भन्दा यस्तो कम्प्याक्ट भएर बसेको हुन्छ, त्यहाँ मुभमेन्ट हुनै सक्दैन। सरले अघि किताब दिनु भने जस्तै हो, यसले यसलाई दिन्छ, यसले यसलाई, यसले यसलाई, फाइनल्ली फाइनलसम्म पुग्छ। त्यस्तै ट्रान्सफर हुने, यसले यसलाई दिन्छ, यसलाई दिन्छ, नजिकको नजिकको दिँदै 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 गर्दा फाइनली कहाँ पुग्छ, यहाँसम्म पुग्छ। अनि त्यसपछि हामीलाई तातो फिल हुन्छ, मैले त आगो यहाँ बालेको थिएँ, यहाँसम्म कसरी आयो? किनभने यो कन्डक्सन प्रोसेस हो, जसमा के हुन्छ त भन्दा भित्र भएको एटमहरू यसरी कम्प्याक्ट भएर बसेको हुन्छ। हामीले अगाडि कुनै एउटा इन्ड पोइन्टमा, कुनै एउटा पोइन्टमा हामीले आगो बाल्यौँ भने त्यसले आगो हिट एनर्जी पाउने बित्तिकै एनर्जी ट्रान्सफर गरिदिन्छ, हिट एनर्जी चाहिँ ट्रान्सफर गर्छ नजिकको साथीलाई, यसरी नजिकको एटम है एटम, साथी भनेको एटम, नजिकको साथीलाई ट्रान्सफर गर्दै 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 फाइनलसम्म पुर्याइदिन्छ। किनभने यहाँ त हिट धेर भइसक्यो, अनि धेरै भएपछि उसलाई त अब के गरिदिन्छ, हिट जहिले पनि धेरबाट कतातिर जान्छ, थोर। यहाँ यो एटममा धेर भयो, अब थोरतिर चाहिँ कता छ थोर, यता पठाउँछ, यहाँ पनि धेर भयो, थोर भएतिर पठाउँछ, यहाँ पनि धेर भयो, थोर भएतिर पठाउँछ। यसरी हायर टेम्परेचरबाट लोवर टेम्परेचरतिर हिट ट्रान्सफर हुँदो रहेछ। कुरो बुझ्यो? अनि यो चाहिँ केमा हुँदो रहेछ त भन्दा कन्डक्सन भनेको चाहिँ सोलिडमा है, ध्यान दिने, एकदमै दिमागमा यो फिक्स गरेर राख्ने, कपीमा नोटमा तल लेखे पनि भयो, कहाँ के गर्छौ दिमागमा चाहिँ एकदमै सेभ भएर बस्नु पर्यो। कन्डक्सन भनेको ट्रान्समिसन अफ हिट हो जसमा एक्चुअल मुभमेन्ट हुँदैन। किन हुँदैन भन्दा तिनीहरू एटमहरू एकदमै क्लोज, एकदमै टाइटली बसेका हुन्छन् क्या, एकदमै खाँदिएर बसेका हुन्छन्। धेरैवटा एटम भएपछि हल्लिन पाउँदैनन्, एक्चुअल मुभमेन्ट हुँदैन। र नभएपछि के हुन्छ भने एकातिर हामीले हिट प्रोभाइड गर्ने बित्तिकै त्यसले अर्को एटमहरूलाई के गरिदिँदो रहेछ, हिट प्रोभाइड गरिदिँदै गरिदिँदै जाँदो रहेछ, अनि फाइनली लास्ट पोइन्टसम्म हिट पुग्छ। बुझ्यो? ल, आज मैले कन्डक्सनको बारेमा विस्तृत रूपले जानकारी गराएँ। मलाई आशा छ र विश्वस्त छु तिमीहरूले बुझ्यौ है। र आगामी क्लासमा म कन्भेक्सन र रेडिएसनको बारेमा फेरि फर्दर क्लासहरूमा लिएर आउनेछु। तबसम्मको लागि म यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्त, नमस्कार।